पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
म एउटा सानो कुराबाट सुरु गर्छु। यो सुन्दा सानो होला, तर अस्ति सञ्चार मन्त्रीले अब 10वटा सहरमा चाहिँ इन्टरनेट फ्री दिने भन्ने कुरा गरिसकेपछि होइन, सहरको पनि पोइन्ट पोइन्टमा होइन गरिसकेपछि मलाई एउटा प्रश्न त्यतिखेरै सोध्नु मन थियो, आफूभन्दा राम्रो व्यक्ति कोही पनि छैन जस्तो लाग्यो मलाई। देशको अलमोस्ट हरेक कुनामा गयो हो नि त होइन, इन्टरनेट चाहिँ कहाँ चाहिँ छैन रहेछ कन्दन?
होइन, यस्तो छ हौ, यो इन्टरनेट अहिले धेरै ठाउँमा मजाले पेनिट्रेट भइसक्यो होइन, भइसक्यो।
भइसक्यो नि होइन?
अब जस्तो जिल्लाहरू, अब हुम्लामा त मजाले वाइफाई चलाउँछौँ हामी, तर कस्तो हुन्छ भने जस्तो हुम्ला जस्तो ठाउँहरूमा चाहिँ जस्तो बजार, मेन बजार एरिया, त्यता चाहिँ वाइफाई नै हुन्छ क्या, वाइफाई नै।
होइन, मजाले छ नि,
अनि त्यहाँभन्दा अलिकति दुर्गममा गएपछि जहाँ जहाँ टेलिकम अथवा एनसेलको टावर लागेको छ त्यहाँनिर चाहिँ 3G 4Gसम्म चल्ने, सबैतिर त होइन, जे भए पनि त्यस्तो भइसकेको छ कि। भनौँ नि नेपाल घुम्दाखेरि अब गाउँघर, अब मासतिरको गोठहरू, टेम्पोररी सेल्टरहरू बाहेक अलमोस्ट सबै ठाउँमा बिजुली पुगेको छ। बा त्यो बिजुलीको कुरा त अनइमेजिनेबल हो क्या। पहिला सबैमा, बरु 24 घन्टा नआउला, आफ्नो ठाउँमा छ बिजुली छ, मान्छेले एटलिस्ट बेलुका बिजुली बाल्न पाउँछ क्या।
बिजुली सबै ठाउँमा पुगिसक्यो नि, तर बिजुली छ,
कहिलेकाहीँ भत्केला, चट्याङले हाल्ला, आफ्नो ठाउँमा छ, तर बिजुली छ।
त्यो आफ्नो ठाउँमा छ।
अब कुनै एक्सेप्सन त भइहाल्छ, तर अलमोस्ट हुन्छ नि हामीले अनइमेजिनेबल ठाउँहरूमा पनि बिजुली बत्ती पुगेको छ।
यो तिमीले देखेको यो 15 वर्षको अन्तरालमा घुम्दा घुम्दा पहिला थिएन, पछि आयो।
हामीले घुम्दा घुम्दै नै जहाँ चाहिँ अब जस्तो गाउँ लास्ट गाउँ छ नि, जुनसुकै एरियाको लास्ट गाउँ छ भने पनि कि त्यहाँ उहाँहरूको आफ्नै हाइड्रो छ, कि त त्यो हो नेसनल लाइनमा जोडिएको छ, अथवा हुन्छ नि रिजनल लाइनमा जोडिएकै छ क्या। त्यो चाहिँ हाम्रो देशमा त्यो अन्डर अप्रिसिएटेड अचिभमेन्ट हो क्या त्यो। अनि टोइलेट, त्यो पनि मलाई एकदम खुसी लाग्छ क्या त्यो चाहिँ।
टोइलेट,
टोइलेट पनि पहिला त कहाँ हुन्थ्यो त गाउँघर कता उता जाँदाखेरि त, तर हाम्रो चाहिँ अब एकचोटि अब इन्डियाको पुरै मिम नै बन्यो नि त्यो टोइलेटको कुरामा। त्यति
एक घर एक टोइलेट खाले कुरा,
बेला पनि हाम्रो नेपालले चाहिँ अलमोस्ट अब एकदमै एक्सेप्सन जहाँ पनि छ होइन, तर नेपालमा पनि टोइलेट र यो बत्ती चाहिँ एकदम मजाले पुगेको छ।
बत्ती।
अब रोडको त कुरा नगरौँ होइन, रोडको चाहिँ अलिकति इन्भेस्टमेन्ट लाग्ने हो, तर रोडको चाहिँ बत्ती र टोइलेट जस्तो सस्टेनेबल छैन क्या रोड चाहिँ, तर रोड पनि कोसिस चाहिँ गरेकै हो।
सो एक हिसाबले भन्नुपर्दाखेरि बत्ती सबैतिर पुगेको छ होइन। इन्टरनेटकै कुरामा म फर्केर आउँछु होइन, के चाहिँ अपुग छ कि होइन इन्टरनेटको हिसाबले? मैले प्राइभेट इन्टरनेट कम्पनी आफ्नो ठाउँमा छ होइन, कहाँ चाहिँ के चाहिँ अपुग छ कि? मेरो इच्छा भनेको हामीले अघि नै भर्खर कुरा गऱ्यौँ, 1995मा तिमीले कम्प्युटर चलायो, मैले 1999मा चलाएँ, इन्टरनेट तिमीले 99तिरै चलायो होला होइन, 98 99तिर। हामीले इन्टरनेट चलाएकै 26 वर्ष भयो। अहिले पनि देशमा इन्टरनेट छैन भने त त्यहाँ त पुर्याउनु पऱ्यो नि त, मेरो भनाइ त्यो कि
होइन, इन्टरनेटको अलिअलि मोबाइल चलाउनु जान्ने, अलिअलि लेखपढ गर्नु जान्ने मान्छेले त अब बुढाबुढी बाहेक अरूले त चलाउनु स्वाद चाहिँ पाइसक्नु भएको छ।
सबैसम्म पुगिसक्यो।
मैले त भन्छु नि, यो अब इन्टरनेट कम्पनीहरूले नै त्यसरी त्यो दुर्गमको गाउँ बस्तीहरूमा बाहेक होइन, गाउँ गाउँतिर पनि एक्सपान्ड चाहिँ हुनुहुँदैछ है उहाँहरू होइन,
मैले डोल्पामा वर्ल्ड लिङ्क चलाएको हो माथि।
एक्सपान्ड चाहिँ गर्नु हुँदैछ होइन, तर त्योभन्दा पनि अब हुँदै नहुने, उहाँहरूलाई कमर्सियली भाइबल नहुने ठाउँमा चाहिँ केही नभए पनि टेलिकमको 3G 4G टावरहरू मात्रै पनि सेटअप गर्नु पायो भने चाहिँ एटलिस्ट मोबाइल डाटाबाट भए पनि अनलाइन एक्सेसमा चाहिँ आउनुहुन्छ कि।
सरकारले सहुलियत दिदियो भने मैले सोचेँ कि यो होइन, म टेलिकमको एकजना साथीहरूसँग नि यसमा कुरा गर्छु भन्ने लागिरहेछ कि मलाई होइन। सरकारले सहुलियत दिदियो भने त देशैभरि पुर्याउन त सक्छन् नि त।
सकिन्छ
यो ठाउँलाई चाहिँ, यो गाउँलाई चाहिँ इन्टरनेट दिनुपर्छ।
होइन। अब अघि हामीले कुरा गरेकै मान्छेको एक्जाम्पल लिउँ न, एकजना व्यक्तिले आँटेर त्यो म्याग्दीको त्यो त्यो ठाउँहरूमा पहिला वाइफाई पुऱ्याएको हो नि त, व्यक्तिले आँटेर क्या।
महावीर दाईको कुरा गर्दैछौँ हामीले।
भनेपछि त गभर्मेन्टले आँट्यो भने त किन हुँदैन र? अब त्यो दार्चुलाको त्यो हाम्रो महादेव दाई हामीलाई अपि बेस क्याम्प घुमाउनु लाने दाई, त्यो उहाँ त्यति बेला जाँदा पनि मैले कल्पना गरेको थिइनँ होइन, तर अहिले उहाँले कहिलेकाहीँ बाख्रा चराउँदै गर्दा भिडियो कल गर्नुहुन्छ क्या मलाई, गाउँमा अलिक टिप्दैन, बाख्रा चराउने ठाउँ माथिबाट पानी परेको छ कि छैन, उहाँहरूको बिहेहरूको फोटो भिडियो लाइभ हान्नुहुन्छ उहाँले।
माथि
त्यो कस्तो ड्रास्टिक चेन्ज हो क्या त्यो, एकदमै ड्रास्टिक चेन्ज हो क्या त्यो चाहिँ।
तिमीले देखेको 15 वर्षको भित्रको कुरा यो। 5Gबाट हामी वञ्चित हुनु हुँदैन जस्तो लाग्छ मलाई होइन। मैले 5G चाहेको छु कि के हो थाहा छ कि मलाई विदेश जाँदाखेरि होइन, 5Gको त्यो रिसोर्स मैले बुझाएको छु कि होइन, कति छिटो हुन्छ भनेर कि। टाइम बच्यो भने त्यो पैसाभन्दा मूल्यवान हो जस्तो मलाई लाग्छ कि टाइम। एउटा व्यक्तिले एउटा समय आफ्नो समय बचाउन सक्छ भने त्यो एकदम भ्यालुएबल कुरा हो कि, मोर भ्यालुएबल देन मनी। 5Gबाट चाहिँ हामी वञ्चित छौँ कि। अब यो यो अब यो जियो पोलिटिक्समा बुझ्दिनँ होइन, मेरो बुद्धिले त्यहाँसम्म भ्याउँदैन, तर यो सल्भ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
होइन
5G टेक्नोलोजीबाट हामी चाहिँ वञ्चित हुनु हुँदैन कि।
टेक्नोलोजिकल्ली तर जहाँसम्म लाग्छ चाँडै त्यस्तोमा चाहिँ हामी चाँडै एडप्ट नै भइहाल्छौँ जस्तो, धेरै पछाडि पर्दैनौँ होला।
अब त्यो एनसेल हेर न आगो लागेको देखेन त।
अनि त्यो होइन त्यो
त्यो कम्पनी होइन होला, सबैको आफ्नो राय होला यसमा होइन। त्यो बल्दाखेरि मैले सोचिरहेको थिएँ, म त्यही एनसेल चलाएर त्यही उनीहरूकै डेटाबाट म त्यो हेर्दै थिएँ कि उनीहरूको कम्पनी जलिरहेको कि त्यही डेटाबाट, जुन डेटा कञ्चन फ्रीमा दिएको थियो एनसेलले त्यो टाइममा। खिन्न लाग्यो कि मलाई अलिकति।
अनि त्यो त्यो एकदमै त्यो त के अनजस्टिफाइड एक्सन्स, त्यसले गर्दा अहिलेसम्म हामीलाई अनि
एनसेलकै डेटाबाट, फ्री डेटाबाट मैले यो हेरिरहेको थिएँ होइन।
होइन यो
चित्त दुख्दो होइन यो कुरा।
यो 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 मान्छेहरूको सोच चाहिँ के हो क्या, के सोचेर होइन अनि सेलिब्रेट गरिरहेछ एज if एकदमै।
त्यही डेटाबाट साथीहरूले भिडियो टिकटकमा हाल्दै हुनुहुन्छ, त्यही उनीहरूले दिएको फ्रीको डेटा थियो भोलिपल्ट होइन। म सोचिरहेको थिएँ हामीले बाल्न त बाल्यौँ होइन एनसेलको अफिस, त्यही साँझ एनसेलले फ्रीमा डेटा दियो कि। यो एनसेलको फेरि मलाई एनसेलको कोही व्यक्तिले भन भने पनि होइन यो होइन। यो म धरोधरमा म एनसेलकै डेटा चलाएर म हेर्दैछु एनसेल जलेको कि होइन, फ्रीको डेटा।
यो त कस्तो यो एकदम नहुने नहुने कामहरू भएको छ यो त। यसकै फेरि यसकै हो नि त अहिले कतिवटा देशहरूले भिजाहरू उ गर्न थालेको।
परराष्ट्रलाई गाह्रो परेको छ अरे कि होइन। यो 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 थोरै टच बेस मात्र गर्छु म होइन। अब भिजा पनि त अब उनीहरूले पनि त अब होला, उनीहरूले पनि हेरे अब यत्रो कैदी भागेका छन् होइन, लगभग 17 कति हजार थियो हेर त कैदीको एउटा डेटा बिहान भर्खर कसैले निकालेको थियो, 17,000 कैदीमध्ये 60-70% त फिर्ता आउने भनेर अथवा इनटच बसिसकेको कुरा पनि छ होइन। तर अब कोही त आउँदैनन् होला, एउटाले त गएर के अरे घर गएर आफ्नो स्पाउसलाई नै मारेछ अनि फर्केर आएछ होइन। भनेपछि यस्तो डरलाग्दो कैदीहरू पनि निस्केका छन्, त्यसको कारण हो कि भनेर पनि मलाई कोही कसैले सेयर गर्दै थिए।
धेरै चिज छ नि त यो अनस्टेबिलिटी हुने बित्तिकै वर्ल्ड वाइडमा हामीले जति नै थमथमाए पनि त्यो मेसेज त उनै जान्छ। मेरो यो प्रोटेस्ट भएको दिन थाइल्यान्डको साथीहरूले तँलाई कस्तो छ, ठिक छ, त्यो वार भइरहेको छैन तेरो देशमा भनेर। ए वार होइन यार, यो त सानो यस्तो मुभमेन्ट हो, यस्तो यस्तो भयो भन्यो, सम्झायो उसलाई। तर त्यो मेन्टालिटीमा अब जस्तो नेपालमा भएको भाइलेन्ट भाइलेन्ट कुराहरू त इन्टरनेसनली लाइमलाइटमा जान्छ नि त। सुरुमा चाहिँ जेन्जीले सुरुको फेजको जुन न्युज स्प्रेड भएको थियो त्यो एकदमै खतरा थियो। नेपालमा चाहिँ कहीँ नभएको जेन्जीले चाहिँ यति दिनमा यसरी सरकार सिस्टम चाहिँ डाउन गर्यो भनेर, त्यसपछि जुन आफ्टरमाथमा चाहिँ यो पनि जल्या छ, यो नि भत्क्या छ फला। अब सबभन्दा नराम्रो त फेरि त्यो भेरिफाइड नहुँदा हुँदै पनि के गयो भने एक्स प्राइम मिनिस्टरको वाइफलाई चाहिँ घर जिउँदै घरमा जलाइदियो, त्यो एकदम फैलिएको छ।
वाइफ
अनि त्यो अब हिल्टनहरू होइन, यो त वर्ल्ड वाइड चेन हो नि त।
फर्केर आउँछ त? अब हिल्टन नेपालमा आउला र कति वर्ष लाग्ला?
समय लाग्छ त्यो बनाउनलाई।
होइन, धेरैचोटि सोच्नु पऱ्यो नि त।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।